कार्यक्रम औद्योगिक गाउँपालिका बुढीगंगामा यहाँहरू सबैलाई स्वागत छ। म भूमिका पाखरिन। मोरङको बुढीगंगा गाउँपालिकाको प्रस्तुति औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको बुढीगंगा गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। बुढीगंगा गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बुढीगंगा गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउन तथा स्थानीयको गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा बुढीगंगा गाउँपालिकाको नगर प्रहरी परिचालन सम्बन्धी रिपोर्ट, बुढीगंगा गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र अन्त्यमा जनताको गुनासोको बारे बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरको जवाफ प्रस्तुत गर्नेछौँ। मोरङको बुढीगंगा गाउँपालिकाले अन्य पालिकाहरूले जस्तै नगर प्रहरी नियुक्ति गरी परिचालन गरेको छ। बुढीगंगा गाउँपालिकाको नीति, कानुन, मापदण्ड र निर्णयहरू कार्यान्वयन गराउनुका साथै पालिका कार्यालय सुरक्षा, सडक र ट्राफिक व्यवस्थापन तथा सरसफाई व्यवस्थापन जस्ता कार्यहरू नगर प्रहरीले गर्ने बताइएको छ। ऐन बनेपछि कार्यविधि नबनेका कारण चाँडै नै कार्यविधि बनाएर नगर प्रहरीलाई पूर्ण रूपमा परिचालन गर्ने तयारी यति बेला बुढीगंगा गाउँपालिकाले गरेको छ। गत असारमा नियुक्ति प्रक्रिया सुरु गरी आदिवासी जनजाति, महिला, दलित र अल्पसंख्यक गरी समावेशी रूपमा 7 जना नगर प्रहरी नियुक्ति गरिएको बुढीगंगा गाउँपालिकाले जनाएको छ। नगर प्रहरी परिचालन गर्दा करिब मासिक 1,90,000 रुपैयाँ खर्च भइरहेको र कार्यविधि बनाएपछि पोसाक र राशन सुविधा समेत उपलब्ध गराउने तयारी भइरहेको बताइएको छ। आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ नगर प्रहरी परिचालन सम्बन्धी रिपोर्ट।
मोरङको बुढीगंगा गाउँपालिकाले पनि अन्य पालिका जस्तै आफ्नै नगर प्रहरी नियुक्त गरेर परिचालन गरेको छ। बुढीगंगा गाउँपालिकाको नीति, कानुन, मापदण्ड र निर्णय कार्यान्वयन गराउने प्रमुख दायित्वका साथै भवन सुरक्षा, सडक व्यवस्थापन, ट्राफिक व्यवस्थापन र स्थानीयलाई फोहोर व्यवस्थापनबारे सचेत र जागरुक बनाउने उद्देश्यले बुढीगंगा गाउँपालिकाले 2 जना महिलासहित 7 जना नगर प्रहरी नियुक्त गरेको हो। बुढीगंगा गाउँपालिकाले नगर प्रहरी ऐनमा नियुक्तिको प्रक्रिया बनाएर पालिकाभित्र रहेका विभिन्न समुदायहरू दलित, आदिवासी जनजाति, मुस्लिम र महिला गरी 7 जना नगर प्रहरी समावेशी सिद्धान्त अनुसार राखिएको जनाएको छ। 2 महिना अघि नै नगर प्रहरीहरू नियुक्ति भइसके पनि आवश्यक कार्यविधि नभएकाले कार्यविधि बनाएर पूर्ण रूपमा परिचालन गर्ने तयारी गरिएको नगर प्रहरी सहायक निरीक्षक वीरेन्द्र थापा मगरले जानकारी दिनुभयो। उहाँले आवश्यकता अनुसार विभिन्न क्षेत्रमा नगर प्रहरीहरूलाई परिचालन गरिएको र 2 जना नगर प्रहरी भने 24 घण्टा पालिका भवन सुरक्षामा राख्ने गरिएको बताउनुभयो।
नगर प्रहरीले भनेको हाम्रो गाउँपालिकाभरिका जति हाम्रो सार्वजनिक सम्पत्तिहरू छ त्यसको सुरक्षा गर्ने, प्लस तपाईँको जति तपाईँको बाटाघाटामा जति तपाईँको जस्तो सडक पेटीहरूमा फाटफुट राखेका किराना सामानहरू यिनीहरूलाई सरसफाइ गर्ने, जस्तो बाटोमा तपाईँको सागसब्जी बेच्ने गरेको छ, फुटपाथमा हिँड्न गाह्रो भएको छ, त्यो सबै हटाउने व्यवस्थापन गर्ने, प्लस तपाईँको बाटोभरमा भएको छाप्रो छाप्रो घर जति छ टहराहरू त्यो हटाउने हाम्रो एउटा कार्यविधि बनिरहेछ। त्यस अनुसार हामीले काम तत्कालै हामी त्यो एक्सनमा उत्रिने नगर प्रहरी गाउँपालिका नगर प्रहरीले त्यो काम गर्ने छ। अहिले 2 महिनामा हजुरको अब बजार व्यवस्थापन जस्तो पार्किङ जस्तो हाट बजारमा लागेको हटियाहरूलाई बाटोमा जस्तो असहज रूपमा जस्तो तपाईँको बाटो आवत जावत गाह्रो भएको कारणले गर्दा सबै त्यो पनि व्यवस्थापन हामीले गरिरहेछौँ। प्लस तपाईँको सरसफाइ जस्तो वृक्षारोपण जस्तो गाउँपालिकाभरिका उसमा नहरहरू जस्तो बाटोहरूमा हामीले वृक्षारोपण गर्ने कामहरू पनि गरेका छौँ तत्काललाई।
गत असार 20 गते सूचना प्रकाशन गरी नगर प्रहरीको नियुक्ति प्रक्रिया सुरु गरिएको थियो।
नगर प्रहरीमा छनौट भएकाहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले एक महिना तालिम दिएपछि उनीहरू नियुक्ति पाई परिचालित हुँदै आएका छन्। नगर प्रहरीका लागि तत्काल ब्यारेक भवन र सवारी साधनको खाँचो भएकाले यसका लागि पहल सुरु भइसकेको नगर प्रहरी सहायक निरीक्षक वीरेन्द्र थापा मगरले जानकारी दिनुभयो। उहाँले अहिले एउटा मोटरसाइकल उपलब्ध भएकाले यसैबाट अनुगमन र निरीक्षण गर्ने गरिएको बताउनुभयो।
साधनको त अब समस्या छँदैछ, त्यो अब यहाँ पहल भइरहेछ, त्यो तत्कालै अब पालिकाबाट ऊ पनि गरिराख्नु भएको छ, त्यो तत्कालै हुन्छ। त्यस पछाडि अलि असहज त असहजै छ काम गर्न हामीलाई, एउटा मोटरसाइकलको सहारामा अब हामी 7 जना 4 जना चाहिँ अहिले तत्काल जसोतसो चाहिँ नियन्त्रण लागिरहेछ काममा। तर असहज त असहज छ, अरू अझै सामानहरू हामीलाई एउटा ब्यारेकको पनि व्यवस्था हुँदैछ अहिले, हामीले त्यसको एस्टिमेट हुँदैछ, बनाउँदैछौँ। जस्तो हामीले ब्यारेक सिस्टम बस्ने भएको छ नगर प्रहरी पनि, त्यही कारणले गर्दा अहिले तत्काललाई समस्या चाहिँ समस्या नै छ। तर जे होस् अब गाउँपालिकाले त्यस पछाडि त्यसमा चाहिँ अलिकति चासो राख्नु भएको छ, केही गर्छु भन्ने नै भन्नुभएको छ।
7 जना नगर प्रहरी परिचालन गर्दा मासिक करिब 1,90,000 रुपैयाँ खर्च भइरहेको बुढीगंगा गाउँपालिकाले जनाएको छ। उनीहरूलाई पोसाक भत्ता र राशन समेत उपलब्ध गराउने गरी कार्यविधि निर्माण गर्ने तयारी भइरहेको बताइएको छ।
नगर प्रहरी परिचालन सम्बन्धी रिपोर्टपछि बुढीगंगा गाउँपालिकाका स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा अबको पालोमा।
हामीलाई पर्ने कामहरू सजिलो गरिदियो भने पुग्यो, हामीलाई त्यस्तो ठुलो आस्था आकाङ्क्षा पनि छैन सर। होइन, अब जस्तो अब म उहाँदेखि पुष्पलाल चोकदेखि आएँ कर तिर्न, अब उही तल जानु पऱ्यो, मलाई अलिकति भए पनि दुःख भयो। त्यस्तै अरू काम पनि जुन काम हुन्छ नि यसरी हुन्छ यो हुन्छ भनेर छिटो सरितो बताइदियो र काम गर्दै पुग्यो।
अब अहिलेसम्म त अब हाम्रो बाटोहरू पनि मजाले नै गर्दै हुनुहुन्छ होइन। अब हाम्रो नालाहरू पनि मजाले नै भइरहेछ, क्लियर भइरहेछ। अब अस्ति भर्खरै अब बत्तीहरू जुन जडान भयो, के अरे जडानको कुराहरू पनि अब सम्पन्न भइसकेको छ सबै वडामा, सातवटै वडामा। जस अहिले चाहिँ समग्रमा सबै राम्रै छ। अहिले चाहिँ हाम्रो मेयरले चाहिँ राम्रै गर्दै हुनुहुन्छ।
औद्योगिक पालिका बुढीगंगा कार्यक्रमका विभिन्न अङ्कमा हामीले स्थानीयसँग पालिकाले गर्नुपर्ने कार्यबारे प्रश्न सोध्ने गरेका छौँ। तिनै जनताका अपेक्षा र गुनासोबारे बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरसँग प्रश्न राखेका छौँ। अबको प्रस्तुतिमा अध्यक्ष जितनारायण थापा मगरको जवाब प्रस्तुत गर्दैछौँ।
औद्योगिक पालिका बुढीगङ्गा कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँका जनताहरूसँग चाहिँ विभिन्न गुनासो के छ पालिकासँग भनेर सोधेका थियौँ। त्यसमा चाहिँ धेरै जनताहरूले चाहिँ यो बाटोघाटो चाहिँ नबनेको होइन, उसको बाटोघाटोमा अहिले पनि हेलोमा हिँड्नुपर्ने छ, त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
बजेटहरू बाँडफाँड गर्दैछौँ। मैले सम्पूर्ण दलका प्रमुखहरूलाई बोलाएर पनि कुरो गर्छु म, होइन। त्यसपछि यहाँ एउटै कुरो के भने मैले भिजनहरू खोजिरहेँ तर त्यो पाइरहेको अवस्थाहरू छैन, होइन। तपाईँको जसलाई पनि आफ्नै घरको अगाडि बनोस् भन्ने कुराहरू मात्र यो छ। हामीले यो कुरो बुझ्नुपर्छ र मलाई लाग्छ मैले अहिले तपाईँ कल्पना गर्नु, अहिले पनि म नबोलेर पनि 10 किलोमिटर म मर्निङ वाक गर्छु। 10 किलो मर्निङ वाक प्रत्येक गाउँ गाउँ छिर्छु, होइन। प्रत्येक टोल टोलको कुराहरू तपाईँहरूलाई कस्तो छ, के छ, के गर्दा हुन्छ भन्ने कुरोहरू हुन्छ। हिजो म भन्दैछु, अस्ति पनि भनेको थिएँ, हिजोको अवस्था के थियो र अहिलेको अवस्था के छ एटोमेटिक फरक छ, होइन। तर पनि अब मलाई त 5 वर्षको लागि ल्याएको छ नि त, मेरो अब यो बजेट त पैसा अहिले अब काम हुँदैछ। हिजो पो बैठक बस्यौँ, हिजो बैठकमा भने कति उपभोक्ता के भन्छ कामहरू अगाडि बढेको छ भन्दा जम्मा 12वटा मात्र भएको छ, जबकि हामीसँग 200 योजना छ, 246 योजना छ, अहिलेसम्म 12ले मात्र सम्झौता गरेको अवस्था छ। र निर्देशन दिइसक्यौँ प्राविधिकहरूलाई सम्पूर्णलाई राखेर तपाईँहरूले तुरुन्त गर्नुहोस्, फुर्सदिलो मै छु, कसैले गर्दैन मलाई तुरुन्त बोलाउनु, म जहाँ पनि आउँछु भनेर। र उपभोक्ताको लागि 1 महिनाको भित्रमा काम स्टार्ट गर्नु पऱ्यो, होइन भनेदेखि फेरि क्ल्याप्स गरेर अर्को काम गर्नु भनेर त्यसरी डर देखाइ पनि रहेको अवस्थाहरू पनि छ। र अहिले बाटोघाटो मलाई लाग्छ हरेक ठाउँ राम्रो छ। एउटै कुरो के हो भने अहिले बाटोघाटो कहाँको बिग्रिएको छ भन्ने कुरो अहिले यहाँ जग्गा जसले प्लोटिङ गर्दैछ त्यहाँ दुई चारवटा घर आएको छ। अब त्यहाँ बेचारा पहाडबाट आएको मान्छेहरू छ, थाहा छैन, अनि झ्यापझुप किनेर बसिया छ। अब त्यो ठाउँमा चाहिँ अलिकति प्रब्लम छ, तर पनि त्यसलाई पनि सल्भ हामीले गर्दैछौँ। मेरै जनता अब आइ त सक्यो भन्ने कुरोमा र अहिले त्यो जग्गा धनीलाई पनि अहिले गर्दैछु। अब बाटो राम्रो, बिजुली, खानेपानी, ग्राभल राम्रो भएपछि मात्र जग्गालाई किनबेचको अथोरिटी दिँदैछौँ, त्यो पनि म भन्न चाहन्छु।
अनि जस्तै वडा नम्बर 1 मा चाहिँ अहिले पनि त्यो जुन वडा नम्बर कार्यालय छ त्यसको अगाडिकै बाटो कालो पत्रे भएको छैन, के छ त यो यसबाट बन्दैछ?
यो त्यसको लगानी ठुलो छ हैन, पानीको निकास भइरहेको छैन त्यहाँ। अझ घतलाग्दो कुरा त त्यहाँ माधव कोइराला, ईश्वर कोइरालाको जमिन 7-8 बिघा छ। त्यो 7-8 बिघा जमिन अहिले पनि तपाईँको पानी जमिरहेछ, त्यहाँ अवस्था नाजुक छ। अब हिजो पानी जाने ठाउँ थियो, अहिले जनताले जसरी नेतालाई भन्नुहुन्छ तपाईँले 2 फिट बाटो छोडिदिनु न पानी जाने भन्दा छाड्ने कोही पनि छैन हैन। तर पनि अहिले के हो भनेदेखि सूर्य नेपालसँग भर्खरै हामीले 80-90 लाख रुपियाँ अहिले लिइसकेका छौँ र केन्द्रबाट डाक्टर शेखर कोइरालाज्यूलाई पनि अस्ति त्यहाँ राखेर कुरो गरेका थियौँ। अहिले 1 करोड रुपियाँ उताबाट पनि परेको छ र अहिले 2 करोड रुपियाँ समथिङको बाटो उपभोक्ता समिति पनि हामीले बनाइसकेका छौँ हैन। र अहिले अब तुरन्त काम अब छठ सिद्धियो, अब हामीले काम स्टार्ट गरिहाल्छौँ।
यो जस्तै अघि अहिले सूर्य नेपालकै कुरा गऱ्यौँ, आरती स्ट्रिपको अगाडि जहिले पानी जम्ने हुन्छ त्यहाँ चाहिँ के छ यो त्यसको लागि निकासको व्यवस्था भन्ने पनि त्यहाँ के उ गर्ने भन्ने छ?
सबभन्दा ठुलो कुरा हो आज एउटा कल्पना गर्नुहोस्, हिजो 40 फिटले पानी गइरहेछ नि त, दुवै साइडमा माछा मार्ने दुनियाँ उ थियो। अहिले म प्राविधिकहरूलाई भन्न चाहन्छु क्या, के आधारमा यो नाला बनाउँदै हुनुहुन्छ? अब हिजो एउटा कुरो मान्नुहोस्, सबैको घर हेरिदिनुहोस्, हिजो घरको कसैको ढलान हुन्थेन, आज सम्पूर्णको घर ढलान छ। पानी पर्न पाएको छैन, रोडमा पानी पुग्छ। मैले भनेको जबसम्म हामीले पानीको निकास गर्न सक्दैनौँ, हामीले आफ्नो घरको अगाडि 1 फिट नाला छोड्न सक्दैनौँ, यो प्रब्लम आउँछ। अनि सिधै गाली कसलाई गर्नुहुन्छ? नेतालाई गर्नुहुन्छ। तपाईँ कति ठाउँ जुधेको छौँ होइन, म जस्तो जुझ्ने कोही पनि छैन होला, तर पनि बुझिदिनुहोस्, पब्लिकले यो कुराहरू बुझिदिनुपर्छ। र म यो कुरोमा चाहिँ प्राविधिकलाई पनि म भन्न चाहन्छु, प्रदेशलाई पनि भन्न चाहन्छु, केन्द्रलाई पनि भन्न चाहन्छु। तपाईँको हिजो यही ठाउँहरूमा बाइपास धेरै ठाउँबाट छ पानीको मुहान, अहिले आएको बाहिरबाट छ, स्थानीयसँग सोधपुछ छैन, अनि ड्याम ड्याम सिधा मात्र हेर्नु भएको छ। त्यसको त कुलोहरू कहाँ छ? अहिले घर बनाइरहेको छ, आज जस्तै टुकुचा भन्छ काठमाडौँमा, त्यो किसिमले छेकिरहेको छ। अहिले तपाईँलाई उदाहरण दिउँ, त्यो टुकुचाहरू निस्किँदैछ, आज पनि काठमाडौँ पनि फुटेर बसहरू छिरिरहेछ। आज तपाईँलाई उदाहरण दिउँ, तपाईँले पनि खिच्नुभयो, आज बस्तामा पानी आयो त, किनभने 70 फिटको बाटोलाई 10 फिटमा ल्यायो, योपल्ट हामीले 30 फिट बनायौँ, 30 फिट पानी आउँदा त बाढी आएन नि त। त यो कुरो हाम्रो पहिलोको मुहान हामीले खोजेनौँ भने यो अवस्था भोलिका दिनमा पनि आउँछ। यो कुरोलाई हामी जनताले पनि यो कुरो बुझ्नुपर्छ भन्ने कुरा हो।
ए अनि अब केहीले चाहिँ यो के भन्यो भने विद्यालय नजाने परिवारका लागि चाहिँ जनचेतना जगाइदिनु पर्ने, जस्तै तपाईँले जागो मुसर जागो भन्ने कार्यक्रम गर्नुभएको छ, त्यो मुसर समुदायको जनताहरू चाहिँ अझै पनि स्कुलसम्म जाँदैनन्, उनीहरूलाई चाहिँ अब अन्य पेसामा लगाउने गरी उनीहरूलाई प्राविधिक ज्ञान दिएर या अरू खेलकुद जस्तो उहरूमा चाहिँ लगाएर चाहिँ के त्यस्तो योजना छ कि छैन?
मैले त्यो योजना गरिसकेँ। मैले जागो मुसर जागो भनेर एउटा ठुलो प्रोग्राम पनि राख्यौँ। अहिले पनि उहाँहरूलाई मैले तपाईँहरूलाई मालिक बनाउन चाहन्छु, तपाईँलाई समस्या पम्प, कल, बिउ बिजन सम्पूर्ण दिँदैछु। तपाईँहरू आउनुहोस्, सामूहिक खेती गर्नुहोस्, खेती गर्नुहोस्, तरकारी लाउनुहोस्, टन्डेल बनाइदिने, के गर्नुपर्ने एभ्रिथिङ खर्च म गर्छु भनेर भनिरहेको छु होइन। अहिले अलिकति 20-25 जनाको ग्रुपहरू पनि बनाउँदैछौँ, त्यो छ। र बच्चा पढ्दैन। अस्ति मैले एउटा ठाउँमा यो तपाईँको भजन कीर्तनको सामान दिँदै जाँदा गङ्गा चोकमा त्यहाँ के देख्यौँ भनेदेखि मुसरको बच्चाहरूको अवस्था पुरै कटहरू, यत्रो सानो सानो बच्चाहरू, ए यो तैँले किन बनाएको त, ए अङ्कल डेन्ड्राइट सुँगेछ है भनेर भन्थ्यो। अरू यत्रो बच्चाले डेन्ड्राइट सुँग्छ भन्थ्यो, यो हो यो हो भनेर भन्थ्यो, आर छ है भनेर भन्यो। त्यसपछि मैले त्यहाँ अहिले अन्तर्राष्ट्रिय खेलाडी पनि हो रिक्की राणा मगर, उसले न्यू सेप भनेर जिम पनि खोलेको छ र मार्सल आर्ट पनि गरेको छ। आज त्यो मार्सल आर्ट तपाईँको अस्ति तपाईँको युरोपमा पनि थर भएर आएको छ होइन, राम्रो प्रोग्रेस गर्दैछ। र त्यो रिकी राणा मगरलाई अब यो मुसहरको बच्चाहरू, दलितको बच्चाहरू, विपन्नको बच्चाहरूलाई समिति दिनु पर्यो। अब खेलकुदको माध्यमबाट पनि र स्कुल पनि पुर्याउनु पर्यो भनेर अहिले 100 जना मुसहरको बच्चाहरू, अन्य जातको विपन्न परिवारका बच्चाहरूलाई अस्ति मैले करातेको 100वटा सेट दिएको छु। अहिले तपाईँ कुन दिन आएर फुर्सदको बेलामा हाम्रो 4 बजेबाट ट्रेनिङ हुन्छ, त्यो बेलुका 4 बजे नरग्राम स्कुलमा।
यो भनेपछि उनीहरू चाहिँ अब यो लागु औषधमा लाग्न थालिसकेको छ।
लागु औषधमा लागेर अहिले त्यो सम्पूर्ण खेलकुदको माध्यम र स्कुल प्रवेश गराइसकेको अवस्थाहरू छ होइन। र अस्ति म छक्क परेँ, म्याराथन दौडमा खेलकुद मन्त्री हाम्रो तेजुलाल चौधरीजी आउनु भएको थियो, त्यो बच्चाहरू पुरै ड्रेसमा छ, ए भन्ने भन्दा त्यसले कति मिठो सर नमस्कार हुस गरेर गर्यो। त्यो भनेपछि त उसलाई त प्लेटफर्म पायो भने त काम त गर्दो रहेछ नि त। त्यो भएर त्यो सोचेर पनि अहिले मैले दलितको बच्चाहरूलाई एउटा राम्रो वेमा लागोस्, खेलकुदको माध्यमबाट पनि चिनोस् भन्ने कुरोमा हो। त्यो भएर अहिले मैले शिक्षा र खेलकुदमा जोड दिँदैछु।
अहिले जस्तै वार्ड नम्बर 2 मा चाहिँ हामीले सोधेका थियौँ, त्यहाँ चाहिँ खानेपानीको अझै पनि अभाव छ होइन, त्यो चाहिँ के त्यो त्यहाँको पानीको ऊ चाहिँ के छ, कसरी गर्दै हुनुहुन्छ?
होइन, खानेपानी तपाईँको सुक्खा समयमा अलिकति पानी अहिले एकदमै माथि छ, अब सुक्खा समय हुँदै गयो भने निकै तल जान्छ, पानीमा प्रब्लम हुन्छ धेरै ठाउँ होइन। तपाईँको मैले सोमेश्वर पम्प ट्याङ्की लाएर पानीहरू दिइरहेको अवस्था छ। अब यो कुरो अब म त गाउँ गाउँ मर्निङ वाक जान्छु, कुरो केही पनि मलाई भन्दैन। यो कुरोहरू त मैले आउँदा 2 नम्बर वार्ड, म 2 नम्बर वार्डमा छु होइन, 2 नम्बरको जनताले त घरमै म हुन्छु, दिनभरि म जता गए पनि बेलुका त घरमा हुन्छु। त्यो टाइममा आएर पनि मसँग त कुनै ऊ छैन। हिजो त केही म नहुँदा त काम गरेको मान्छे अहिले त उहाँहरूले त गाउँपालिकाको अध्यक्ष बनाउनु भएको छ भनेपछि त मैले त यही सेवा गर्नै आएको छु। त्यो पानीहरू त म त इजी मेन्टेनेन्स, त्यो पल्ट पनि दुनियाँ 7 नम्बरहरूमा पनि त्यो छ। तपाईँको 5000को ट्याङ्की राखेर तपाईँको कलको पाइप लगाएर धाराको व्यवस्थाहरू गरिरहेको अवस्थाहरू छ। धेरै ठाउँमा हामीले 4 नम्बर वार्ड, 5 नम्बर वार्ड, 6 नम्बर वार्डहरूमा गर्दैछु। यहीपल्ट पानीको व्यवस्था ट्याङ्की पनि बनिसकेको छ, धारै गइसकेको अवस्थाहरू छ। त्यसमा पनि हामीले सेन्सिटिभ दिएको छु। 15,000 राख्ने ठाउँमा गरिबहरूलाई 4,000मा गरिदिएको अवस्थाहरू छ। नभएकोमा पनि म चोक चोकमा धाराहरू बनाइदिइरहेको अवस्था छ। तर पनि यस्ता कुराहरू आउँछ, मलाई अचम्म लाग्छ।
अनि जस्तै अब यो तटबन्ध त्यहाँ दुई नम्बरको अस्तिको उसमा चाहिँ कटान पनि भएको थियो, तपाईँले आफ्नै पैसाले चाहिँ गर्नुभयो, पछि प्रदेश सरकारले चाहिँ त्यहाँ ठुलै तटबन्ध नै बनाउनु पर्ने, त्यो तटबन्ध निर्माणको लागि चाहिँ के पहल भइरहेछ, कसरी गर्ने अब त्यसलाई?
मैले त्यो कुरोहरू गरेँ, मैले प्रदेशमा पनि गरेँ, सङ्घीयमा पनि, कसैले माई चाहिन्छु पनि गरेको अवस्था छैन। जब विपद पर्छ, जब हामी मान्छे मरेपछि हामी झन्डा ओह्राउन जान्छौँ होइन, मान्छे विपदमा परेपछि चामल दाल लिएर जान्छौँ। तर यो कुरो अहिले नै सल्भ गऱ्यो भने मेरो मार्फतबाट मैले गर्ने कामहरू गरिसकेको छु, ठुलो खर्च लागेको छ। त्यो मैले प्रदेशको लागि धेरैपल्ट भनेँ होइन, सशस्त्रहरू आएर काम गरिदिनु भयो होइन, उहाँबाट जिल्लाबाट आउनुभयो हाम्रो प्रशासनहरू, तर हाम्रो प्रदेश सरकारहरू आएर एक रुपियाँ पनि गर्नु भएको छैन। त्यो भएर म भन्न चाहन्छु, भोलि धन्न यो खोलामा, बुढी खोलामा त्यत्रो ठुलो बाढी आएन, बाढी आउने भने धेरै मान्छेलाई बगाएर तपाईँको त्यो फारबिसगञ्ज पुर्याइदिने अवस्थाहरू छ। त्यो भएर हामी यो कुराहरूलाई म एकदमै गम्भीरताका साथ लिनुपर्छ र मैले प्रदेशहरूमा पनि यो कुराहरू उठाइरहेको अवस्थाहरू पनि छ।
जस्तै अब केहीले चाहिँ यो सामाजिक सुरक्षा भत्ताहरू छ नि, जस्तै वृद्ध वृद्धाहरूको उसको त्यो चाहिँ घर घरमै पुर्याइदिन भनेर भन्नुहुन्छ, त्यो सम्भव छ कि छैन?
हेर्नु, सम्भव त गर्दा के नहुने, मैले एउटा कुरो के बुझिरहेको छैन भने हरेक ठाउँमा गाउँपालिका अध्यक्ष दौडियो। एउटा अचम्म मलाई लाग्छ, एउटा कुकुर मर्दा पनि बाटोमा प्रत्येक वार्डमा त सदस्य वार्ड अध्यक्षहरू छन् नि त, कुकुर मर्दा पनि मलाई फोन आउँछ, त्यो पनि सल्भ मैले गरिरहेको अवस्था हुन्छ। अब वृद्धाको लागि त वार्ड अध्यक्षहरूले त जो सक्नुहुन्न, मैले अझ त्यहाँ लाइन देखेर मैले तपाईँको के भन्छ ब्याङ्कका म्यानेजरहरूलाई बोलाएर प्लिज तपाईँहरूले टोकन सिस्टम गरिदिनुहोस्, 50वटा तपाईँले सक्नुहुन्छ भने 50 मात्र गर्नुहोस्, किनभने तपाईँको पनि काम छ। आज 50जना 1 2 3 भनेर टोकन बनाउनुहोस्, कति तपाईँकोमा आउँछ, 200 मान्छे तपाईँको आउँछ भने 4 पल्टमा बोलाइदिनुहोस्, यो दिन 50 जनाको टोकन बाँड्न लगाइदिनुहोस्।
होइन, एक दुईपल्टमा त्यो लाइन हुन्छ भनेर त्यो सिस्टम चाहिँ लगाएको छौँ। र अहिले एउटा प्रदेशबाट मलाई एम्बुलेन्स माग्यौँ, दिएको छ, अहिले यहीँ घरमै छ होइन, बेला बेलामा दौडिरहेछ। अब म यही ज्येष्ठ नागरिकहरूलाई आउन सक्नुहुन्न भनेपछि अब एउटा हामीसँग डक्टरहरू पनि अहिले हायर के भन्छ ज्ञानेन्द्र कार्की डाक्टर साहबले अस्ति पनि 3वटा डक्टर दिनु भनेर कुरो भइसकेको छ। अब उहाँसँग डक्टर ल्याएर अब हामी घुम्ती शिविर यो प्रत्येक ज्येष्ठ नागरिकहरूको घर घरमा हामीले प्रेसर सुगर डायबिटिज त हामीले पठाउँदैछौँ। हामीले 36,000 लाई जनतासँग हामीले लियौँ। हिजो डायबिटिज सुगर थाइरोइडको औषधि लिँदैन थियो, अहिले डायबिटिज र थाइरोइडको र सुगरको औषधि प्रेसरको तपाईँको पाउँदैन। त त्यो भएर त्यति मान्छे बिरामीहरू पनि छ। त्यो भएर अहिले यी घुम्ती शिविर अब हामीले घर घर गएर सेवाको गर्ने कुरोमा लाग्दैछौँ। यो कुरा मैले पनि लिँदैछु। अहिले पनि म धेरै ठाउँ अहिले मैले भने 10 किलोमिटर म अहिले मर्निङ वाक पुगेर आएँ। अहिले एउटा ऋषिदेव छ, अहिले पनि बाहिर नै आका गरिरहेको अवस्था छ। अब त्यहाँ बसाएर अहिले कुरो गऱ्यौँ, उहाँहरूको भनाइ के छ भने सार्वजनिक शौचालयमा हामीलाई बनाइदिनुहोस् भनेर। त्यो पनि अब मैले तुरुन्त एकदमै राम्रो यसलाई सफा गर्नु पर्यो तपाईँहरूले भन्ने कुरो गरेका छौँ। उहाँहरू तपाईँको यो डिपु टोलमा अब त्यहाँ गएर अब एउटा मैले सार्वजनिक शौचालय ठुलो दुईवटा पुरुष दुईवटा महिलाको बनाइदिनु पर्ने अवस्था देखिरहेको छु।
जस्तै अब यो केहीले चाहिँ के भन्नु भने यो जुन न्यायिक समितिले चाहिँ जुन मिलापत्र गराउँछ नि, अलिकति धेरै त्यो लामोको प्रक्रिया होइन, अलिक छिटो छिटो मिलापत्र गराइदियो भने चाहिँ राम्रो हुन्छ। यो त्यो चाहिँ सम्भव छ कि छैन?
सम्भव छ होइन, सम्भव नहुने होइन। अहिले मसँग आउँदै गर्दा धेरै कामहरूलाई सहज पनि गराइदिइरहेको छौँ। अलिकति कहाँ कहाँ के नमिलेको जस्तो पनि लाग्छ। अहिले धेरै कुराहरूमा छ। म त हेर्नु मेरो स्पिडमा काम गरिदिने हो भने त म कहाँ पुर्याइदिन्छु होइन। अलिकति आफै कति भन्ने होइन, यो कुराहरूमा छ अलिकति। र यसलाई मैले फेरि यो म कहाँ आउँदै जाँदा म नेर आउनेलाई तुरुन्त एक्सनमा काम गराइहालेको अवस्था छ। म यो
उसको उपाध्यक्षको नेतृत्वमा भएकोले चाहिँ अलिकति
अलिकति ऊ छ होइन, तर पनि उपाध्यक्ष साहब काम गरिराख्नु भएको छ। अब कहिले यता जाऊ कहिले उता जाऊ, ऊ पनि व्यस्त हुन्छ होइन, सेड्युल मिलाउनै पर्छ। त्यो सेड्युल पनि अस्ति बसेर कुरा गरेका छौँ। तपाईँले अनुगमन गर्दा पनि यो किसिमले गरिदिनुहोस्, यो सेड्युलमा तपाईँले अनुगमन गर्नुहोस्, यति दिन चाहिँ के भन्छ न्यायलाई हेर्नुहोस् भनेर पनि भनेका छौँ। त्यही किसिमले अहिले जाँदैछ। कति कुरो लथालिङलाई हामीले सुधार्दै गइरहेका छौँ, एकदम राम्रो हुँदैछ भन्ने मलाई लाग्छ। जनतालाई म त्यो भन्न चाहन्छु।
अनि जस्तै अहिले उद्योगपतिहरूले चाहिँ यो बाटो हिँडेको कर पनि तिर्नुपर्छ होइन, अनि कानुन विपरीत चाहिँ स्थानीय तहको कर लिइरहेको भन्ने गुनासो छ, के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, कर बिना देश चल्दैन होइन। हाम्रो उद्योगपतिहरूले दुईपल्ट गर्यो। एकपल्ट मैले उहाँहरूले हाम्रो अहिले 20-30 लाखमा तपाईँको कर लाग्छ, पड्के कर होइन। एकपल्ट उद्योगपतिहरूले के भन्नु, यो नउठाइदिनुहोस् हामीलाई झमेली हुन्छ, हामी सम्पूर्ण उद्योगपतिहरू 1 लाख 1.5 लाख रुपियाँ तिर्छौँ, तपाईँलाई म पैसा तिर्दिन्छु भन्यो। मैले इमोसनली आउट गरिदिएँ। अब आउट गरेँ, अब म त एक्लै छैन। अब त्यहाँ तपाईँले यो गालामा हान्दा पनि आफैलाई चोट, यो गाला हान्दा आफैलाई चोट। कुरो के भयो भने अब म कुनै फ्याक्ट्रीले 1 रुपियाँ खाएको छ प्रमाण भन्नु पनि मलाई भन्नुहोस् होइन। अब के भन्छ भने जनताले, क्याबिनेटले चिनजान हो छ, सिङ्गल जितुले माल खायो भन्ने कुरो छ। अब एकातिर रोक्यो, उद्योगपतिहरूले पैसा म दिन्छु भन्ने भन्छ, पैसा पनि दिनुहुन्न, धुलो उडिरहेको हुन्छ, पानी लाउँ भन्ने कुरोमा छैन। त्यसपछि कर लगाएको र अहिले यो करलाई के भयो भने अस्ति मुख्यमन्त्री हिक्मत कार्कीजी हुनुहुन्थ्यो र एउटा म उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, म चाहिँ विशिष्ट अतिथि थिएँ यो सडक ओपनिङ गर्ने बेलामा। त्यो ठाउँमा मैले कुरो गरेँ। तर अस्ति रिसोर्टमा, अस्ति गकुलम रिसोर्टमा बोलाउनु भयो, मैले बोलेका कुराहरू उहाँले हुबहु पास गर्नुभयो होइन। र मैले के भने उद्योगपतिहरूले पनि पवन साटा दाइलेहरूले भन्नुभयो यसरी नलिदिनुहोस् भन्ने कुरोहरू पनि गरेको थियो। मैले त्यो अस्ति नै तपाईँको आउट पनि गरिदिएँ होइन। तर उद्योगपतिहरू यहाँ छ, सिएचआरको पैसा यहाँ खर्च गर्नुपर्ने, यहाँको विकृति विसङ्गति आदि इत्यादि सबै हामीले लिइदिनुपर्ने होइन। अनि पैसा केन्द्रमा पुर्याउने, यहाँको बाटोघाटो कसले बनाउने, उसले आफ्नो जाने बाटोमा सिएचआरकै पैसा लगाइदिँदा हुँदैन।
स्कुलमा गरिबका बच्चाहरू पढिरहेछ, त्यो पैसा त्यहीँ खर्च गर्दा हुँदैन होइन? यी कुराहरू उहाँहरूले पनि बुझ्नुपर्छ। अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, नाम त नलिउँ, बेइज्जत पनि हुन्छ। आज बडे बडे फ्याक्ट्रीहरू छ, धेरै फ्याक्ट्रीले तपाईँको कर तिरेको छैन अनि उसलाई सुविधा सम्पूर्ण चाहिएको छ। मैले सुरुदेखि भन्दैछु, तपाईँहरू आउनुहोस्, मसँग बस्नु, तपाईँलाई कहाँ के भयो त्यो कुरो मसँग कुरा गर्नुहोस्, म तपाईँलाई सुविधा दिएन भने त्यसपछि मलाई भन्नुहोस् भनेर बारम्बार भन्दैछु। उहाँहरूलाई चिठी काट्दा आउँदैन होइन, उसलाई अप्ठ्यारो पर्दा डेलिकेसन आउने होइन। त्यो भएर मैले भन्न खोजेको के हो भने, म यही मिडिया मार्फत पनि भन्न चाहन्छु, तपाईँ र हामी नङ मासुको सङ्गत हौँ होइन। त्यो भएर तपाईँ हामी मिलेर काम गरौँ, अगाडि बढौँ। मैले गर्नुपर्ने तपाईँलाई कस्तो किसिमको सुविधा चाहिन्छ म गर्न तयार छु।
भनेपछि त्यसको लागि उद्योग औद्योगिक बजार बनाउनु तपाईँ नीति नियम बनाउनु पनि तयार हुनुहुन्छ।
फुल उहाँहरूलाई कस्तो किसिमको चाहियो, तपाईँले चाहिँ के हो भने, तपाईँले मलाई एउटै कुरो के हो भने रोजगार चाहियो, मेरो जनतालाई रोजगार दिनुहोस्। तपाईँलाई कर हुन्छ नि, त्यो के के गर्नुपर्ने कर, त्यो पनि छुट चाहिन्छ कति वर्षको, त्योहरू पनि आउनुहोस् न भन्ने कुरो म भन्छु। तर हातेमालो त गर्नु सक्नु पर्यो नि त। म उद्योगपतिहरूलाई यो मिडियाबाट भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्। धेरैपल्ट मैले भनिसकेँ, तपाईँहरूले एउटा स्कुल लिनुहोस्, एउटा बाटो लिनुहोस्, सिएचआरको पैसा लाउनुहोस् भनेर भन्दैछु। बरु नाम गाउँ लिनुहोस् न, लेख्नुहोस् न भनेर पनि भनेको छु। त्योभन्दा मैले के भन्ने,
अनि जस्तै अब बाटो चाहिँ अहिले तपाईँले पनि भन्नुभयो, जस्तै बाटो अगाडिको बाटो उद्योगको जाने बाटो चाहिँ निर्माणमा चाहिँ उहाँहरूले पनि कन्ट्रिब्युसन गर्यो भने तपाईँहरू पार्टनरसिपमा चाहिँ काम त्यो बाटो बनाउनु।
मजाले गरिदिन्छु। अझ मैले के भनेको भने तपाईँले गर्नुहोस् न। आज उद्योगपतिहरूलाई म भन्न चाहन्छु, कसले चिन्छ तपाईँको त्यो कर्मचारी बाहेक तपाईँलाई कसले चिन्छ? आज सम्पत्ति होला, के गर्नुहुन्छ? सुनको लिट्टी खानुहुन्न। तपाईँले एउटा बाटोको नामाकरण गर्नुहोस् आफ्नो बाउको नाममा, हजुरबाउको नाममा, आफ्नो नाउँमा, त्यो बोर्डबाट पारित गरिदिन्छु। त्यसको मेन्टेन आदि इत्यादि बनाउनुहोस्, फल्ना अग्रवाल नाम लेख्नुहोस् भनेर पनि मैले बारम्बार भनिसकेँ।
एउटा अन्तिममा चाहिँ यो जुन अहिले नगर प्रहरी चाहिँ बनाउनु भएको छ, त्यो चाहिँ नगर प्रहरीलाई चाहिँ अलिकति उ गर्नलाई चाहिँ के गर्दै हुनुहुन्छ त? यो नगर प्रहरी जुन अहिले सुरु गर्नुभएको छ यहाँ, त्यसलाई चाहिँ अलिकति परिचालन गर्नलाई चाहिँ के छ योजना तपाईँको?
अहिले हेर्नुहोस्, यो नगर प्रहरी एकदम राम्रो कुरा सोधिदिनु भयो। अहिले मैले 7वटा वार्डमा 7वटा नगर प्रहरी हामीले राखेका छौँ। त्यो नगर प्रहरीमा एउटा कुरो त के भन्दा सम्पूर्ण समावेशी। आज मुसहर ब्याचलर गरेका मान्छेहरू छ, जागिर पाएन। मिया दुनियाँ छ होइन, 1700-1800 भोटर छ, एउटा मियाले जागिर पाएको छैन होइन। दुसाध बेचाराको 500-700 मत छ, एउटाले जागिर पाएको छैन। पढाइ लेखाइ छ, हिजो पढेन भनेर हामी भन्यौँ, आज पढेर हरासमेन्ट, मुसहरको के होला, त्यो दुसाधको के होला, सबै सुकुम्बासीमा छ। त्यो भएर एउटा कुनै माध्यमबाट त पुर्याउँ भनेर आज ठ्याक्कै हामीले तपाईँको सम्पूर्ण जातलाई समेटेर तपाईँको नगर प्रहरी गठन गरेका छौँ। आज बाटो बाटोमा तपाईँको बालुवा, गिटी, दाउरा थुपारेको छ, पिच बाटो छ, हिलो माटो खेलाइरहेछ। आज त्यो नगर प्रहरीले हटियाहरूदेखि लिएर हरेक बाटोघाटोलाई अलिकति क्लियर गरिरहेको अवस्था छ। अहिले त अब यो तपाईँको हाइवेहरूलाई क्लियर गर्दैछौँ। अहिले पनि ट्राफिकसँग कुरो गरेका छौँ, तपाईँको सहीसँग कुरो गरेका छौँ होइन, प्रहरीहरूसँग। अहिले तुरुन्त यो हाइवेहरू क्लियर गर, एक्सिडेन्टहरू भइरहेछ, यो के भन्छ यो विराट मेडिकल अगाडि योहरू सम्पूर्ण क्लियर गर भनेर भनेको छौँ। अब यो नगर प्रहरी र दुइटैको समायोजनमा यो कामहरू गराउँदै पनि छौँ।
दर्शकवृन्द, औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रमको समय सकिसकेको छ। आजको औद्योगिक गाउँपालिका बुढीगंगा कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यीसहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।